My comeback with a deteriorated voice quality. तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। म निकै दिन बजारबाट हराएँ, किन हो भन्ने कुरा म अहिले अन्तिमतिर भनौँला। म हराएको बेलामा बजार झरेको झरे गरेछ, तपाईँहरूले पनि थाम्न सक्नु भएनछ। अब हामी एनालिसिस गरौँ डेली नेप्सेको, सधैँकै मेरो फर्मेटमा ढिलो नगरिकन र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र सबभन्दा ठुलो कुरो तपाईँहरूलाई धन्यवाद। म्यासेज, यति धेरै म्यासेज छन्, तपाईँ कहाँ हराउनु भयो भनेर, त्यसको विषयमा फेरि अन्तिममा कुरा गरि नै हालिनेछ। अब सधैँ जस्तै नेप्सेको साइटमा जाँदाखेरि आज नेप्से घटेन पनि बढेन पनि भने हुन्छ होइन। 0.04ले घट्ने भनेको केही गरेन भन्दा भयो। र आजको भोल्युम, सरी, टर्नओभर चाहिँ 8.6 बिलियन। यसलाई म केही दिन पहिलेकोसित कम्पेयर गर्छु, किनभने मैले त हेरेको छुइनँ नि त धेरै दिनदेखि। घट्दो क्रममै रहेछ। सो यो चौथो दिन भयो कन्टिन्यू बजार घटेकै, भनेको यो हप्ताभरि नै घटिराखेको छ। र भोलि यो बजारको प्राइस घट्दै जाँदाखेरि त्यही जस्तै गरेर टर्नओभर घटेको छ। यो टर्नओभर घट्नुलाई चाहिँ जेनरली राम्रो मानिन्छ, किनभने बजार घटेको बेलामा। अब आजको बजारमा हेर्नुभयो भने बिहान एकपल्ट एकदम मजासँगले 2692 झन् 30 अङ्कको वृद्धि पनि हासिल गरेको रहेछ। त्यसपछि कन्टिन्यू घटेको भन्ने कुरा देखियो। र यस्तै बजारमा पनि 113वटा कम्पनीका लगानीकर्ताले कमाएछन् भने 133वटा कम्पनीका लगानीकर्ताले गुमाउँदा 13वटा अनचेन्ज रहेछन्। मेरो सधैँको 5%भन्दा बेसी गेन गर्नेमा चाहिँ रिडी चाहिँ झन्नै यो सर्किटै लेभल जस्तो कारोबार भएछ। सर्किटै त खासमा होइन यो, लास्टमा केही सप्लाई आयो होला भन्न सकिन्छ। सेल पनि राम्रै छ। एकेजेसिएल त धेरै पहिलेदेखि चलिरहेको, मलाई लाग्छ लास्ट विक नै यसमा इन्ट्री गर्न रिस्की भयो भनेको थिएँ, कसरी गएछ यसलाई हेरौँला अहिले। र जिएचएल पनि आएछ भने पिएचसिएल पनि झन्डै 5% गएछ। पिएचसिएलको पनि केही अलिकति बढ्ने केही स्टार्ट भएको हुनसक्छ। र घट्नेमा पनि तिनवटा भएछन् 5% माथि। एसएमएच पहिले धेरै बढिसकेको हो, एसपिएल, क्रेस्ट, अब क्रेस्ट त यो लो क्याप भएकोले गर्दा पनि यसमा बढेको हुनसक्छ। टप टर्नओभर रिडी आउनु ठिकै हो। एकेजेसिएल, सेल, एसवाई प्यानल यिनीहरू सबै चलेकैवालाहरू परे। टप भोल्युममा पनि रिडी, सेल, एकेजेसिएल छ। हुर्जा र एलिसी नयाँ छन् भोल्युममा चाहिँ। र टप ट्रान्जेक्सनमा रिडी भनेपछि रिडी चाहिँ जतातिरबाट पनि टपमै रहेछ। र अब यसको चाहिँ अझै केही अपर्च्युनिटी छ कि अब सकिन आँट्यो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसलाई अहिले हामी टेक्निकल्ली त्यो पनि विचार गरौँला। र आजको मार्केटमा 82,450 ट्रान्जेक्सन भए, यो भनेको ठिकै हो ट्रान्जेक्सन होइन। अब सेक्टर हेर्ने क्रममा चाहिँ कुन सेक्टर हरियो भन्दाखेरि मिश्रितै रहेछ। ब्याङ्किङ पनि हरियो, सबभन्दा राम्रो गरेको भने 0.47% सहित हाइड्रो रहेछ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क अनि ब्याङ्क, त्यसपछि नन लाइफ र इन्भेस्टमेन्ट इन्डेक्स देखिएछन्। अरू चाहिँ रेड नै देखिए। तर रेड नै हुँदाखेरि पनि सबभन्दा धेरै बिग्रिएको भनेको चाहिँ होटल एन्ड टुरिज्म 0.63 नै रहेछ। खासै त्यस्तो धेरै बिग्रेको छैन। पहिले हामी नेप्सेको आवरली चार्ट हेरौँ अनि त्यसपछि अरू कुरा। ल, आवरली चार्टले के देखायो भने तपाईँलाई कस्तो लाग्छ हेर्नु त। यहाँ चाहिँ यो एउटा लो पोइन्ट थियो 2660को, र यहाँ हेर्नु भने यो 1, 2, 3, 4, यो चाहिँ हिजोको क्यान्डल हो है। सो हिजो पनि, हिजोको चाहिँ लास्ट आवरमा तल गएर फर्केर माथि आएर ठ्याक्कै माथितिर बसेको रहेछ। र आजको चारवटा क्यान्डल हेर्नुहुन्छ, सुरुको क्यान्डल धेरै माथिबाट यहाँबाट सुरु भएर पुग्दाखेरि पनि हेर्नु त 92सम्म त फर्स्ट आवरमै पुगेको रहेछ। त्यसपछि चाहिँ घट्न थालेको रहेछ र यो लास्ट आवरमा फेरि त्यही हिजोको लोवर लेभलसम्म पुगेर चाहिँ अनि फर्केर माथितिर आएको भनेर देख्न सकियो। अब यो हेर्दाखेरि खासै यो आवरली क्यान्डलले त्यति बजारलाई चाहिँ माथि नै लगिहाल्छ त भन्ने चाहिँ सकिएन भोलि बजार खुल्दा होइन। तैपनि पोजिटिभ कुरा चाहिँ के छ भने लास्टमा यो लोवर प्राइस रिजेक्ट भएको हुनाले बायरको प्रवेश चाहिँ लास्ट आवरतिर आएको र ती बायरको कन्टिन्युटी चाहिँ भोलिको सुरुदेखि हुन्छ कि भन्ने एउटा आश चाहिँ गर्न सकिन्छ, किनकि भोल्युम पनि एकदमै धेरै छ नि त लास्ट आवरमा। त्यति नै हो, त्यहाँभन्दा बेसी चाहिँ मैले केही पनि देखिनँ। अब हाम्रो तपाईँले एकदमै चिनी जानिराखेकै चार्ट छ यसमा। सिम्पली आजको क्यान्डललाई हेरौँ। अब यत्रो दिन म थिइनँ होइन, यो पुरा यस्तो बवाल घटिसकेछ। ल हेर्नु त, दुईवटा क्यान्डल, यो हिजोको क्यान्डल र आजको क्यान्डलको लोवर पोइन्ट एउटै छ। भन्नुको अर्थ यो पोइन्टभन्दा तल जान सकेको छैन र फर्केर तपाईँले हेर्नु भने फेरि यो एउटा बुलिस क्यान्डल जहाँदेखि फर्क्यो नि भन्नु यसरी तपाईँहरूले विचार गर्नुपर्ने कुरा चाहिँ जसरी यसरी लो भनेर जुन यहाँ आयो र यहाँबाट चाहिँ फर्केको हो नि त बजार होइन। यहाँबाट फर्केपछि फर्के फर्के यति माथि गयो र फर्केर आएर पनि यो लो पोइन्टलाई दुई दिनले ब्रेकडाउन दिइसक्यो, दिएर पनि फर्केर फेरि यहीँ गएर बसिराखेको छ भनेपछि सायद यो सपोर्ट लाइनलाई अथवा यो सपोर्ट पोइन्टलाई यसले चाहिँ अब ब्रेकडाउन गर्न नसकेको हो, दुईपल्ट हिर्काइसक्यो र माथि नै जाँदैछ भनेपछि चाहिँ अबको क्यान्डल चाहिँ माथि जान सक्छ। र यो चाहिँ एक खालको तपाईँले हेर्नुभयो भने डबल बटम टाइप चाहिँ भयो त भन्ने खालको चाहिँ, जस्तो यहाँ एउटा बटम बन्यो, यो एउटा बटम, यो एउटा बटम, यसरी चाहिँ डबल बटम लगाएर फर्किएको हो भने त झन् स्ट्रङली ब्रेकआउट गर्दै जाला। जस्तो अब यहाँ चाहिँ तपाईँले हेर्नु भने हायर हाई हायर लोको श्रृङ्खलामा यहाँ आयो, यो लो हायर नै थियो, तर यहाँ हाई चाहिँ हायर आयो होइन कि लोवर हाई बनाएको छ। त्यसले डराउनु पर्ने कुरा चाहिँ के भने अब यसले अर्को लोवर लोको खोजीतिर यतातिर आउँदैछ त भनेर हामी डराउने हो। तर दुई दिन यहाँ चाहिँबाट चाहिँ तल जान नसकेको हुनाले चाहिँ यसले अब यसलाई चाहिँ डबल बटम मानेर अनि यसलाई पनि जितेर भनौँ न, यसलाई चाहिँ ब्रेक आउट गरेर माथितिर गयो भने चाहिँ अर्को हाई यतातिर बनाउन सक्ने चान्स हुन्छ। र मैले भनेको छु चुनाव अघि एकपल्ट चाहिँ कमसेकम पनि यो पोइन्ट, यो 2800 पोइन्टलाई कटेरै जान्छ होला भन्ने एउटा एक्सपेक्टेसन छ। त्यो अनुरूप नै जान्छ कि जस्तो चाहिँ देखिन्छ। तर फेरि मैले जहिले भनेको हुन्छु मार्केटलाई एक्ज्याक्टली त्यसो चाहिँ भन्न सकिँदैन। र यो पोइन्टमा स्ट्रेन्थ पनि छ। मैले लास्ट टाइम भनेको थिएँ यो ग्याप फुलफिल गर्न आउन सक्छ, एक दिनमा ग्याप फुलफिल गर्यो यो ग्याप। तर जुन ग्याप बनाउँदाखेरि दुईवटा क्यान्डलहरू थिए, यो तलको क्यान्डल, यो क्यान्डल त यहाँ छ र यो चाहिँ यहाँ जसरी रेसिस्टेन्सको काम गरिरहेको थियो यो पोइन्ट भनौँ न 2650देखि 2660तिर भन्नुहोस्, यो जुन एरिया छ यो एरिया पहिलेको हाम्रो स्ट्रङै रेसिस्टेन्स भएकोमा अब यसलाई चाहिँ सपोर्ट लिएर फर्किने भन्ने चाहिँ एउटा अप्सन चाहिँ मैले त्यही 2650देखि 2660को देखेको पहिले पनि भनेको थिएँ र यो दुईपल्ट राखेको हुँदा यो तलतिर अब नआउला भनेर चाहिँ मैले भन्न सक्छु। अब भन्न एउटा त्यो चाहिँ त्यो आधारमा है, यत्तिकै ब्लाइन्डली भनेर त त्यसको केही काम पनि छैन होइन। सो मैले हाम्रा फेभरेट इन्डिकेटर लगाएरै हेर्दाखेरि पनि यसरी हेर्दाखेरि चाहिँ कस्तो छ भने आरएसआई रिस्की 45भन्दा तलतिर झर्दैछ, हुन चाहिँ अलिकति प्लेन भइरहेछ, तैपनि 46तिर यो रिस्की। यहाँ त अब यहाँदेखि सेल सिग्नल दिएको एमएसिडीमा के कुरै गर्न मिलेन। बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्ड र मिड ब्यान्डको बिचतिरै छ भनौँ न, अझ मिड ब्यान्डतिर चाहिँ नजिक छ आजको क्लोजिङ होइन, म त एक्ज्याक्टली बराबर देख्छु, अब यो नापी नरहौँ, बराबरमै छ। र यसरी हेर्दाखेरि चाहिँ फेरि यो रिस्की नै देखियो भनेको त्यति बढ्ने जस्तो देखिएन। तर मैले चाहिँ अघि भनेको चाहिँ यो दुईवटा क्यान्डलको पोजिसन र यो लोवर प्राइस रिजेक्सनले हेर्दाखेरि चाहिँ म चाहिँ नेगेटिभभन्दा पोजिटिभपट्टि नै अथवा घट्नेभन्दा बढ्नेपट्टि नै बेसी जोड पुग्ला है भन्ने खालको चाहिँ एउटा कन्क्लुजन चाहिँ मैले निकाल्छु नेप्सेको आधारमा। अब हामी त्यसपछि जान्छौँ सेक्टर एक दुईवटा हामी हेरौँ। आज मैले धेरै कुरा गर्न सक्दिनँ। सबभन्दा राम्रो बढेको सेक्टर हाइड्रो छ। यसै पनि हामीले हाइड्रो हेर्थ्यौँ नि होइन। हाइड्रो खासमा नराम्रो भएकै छैन क्या। यहाँ हेर्नु न, यहाँ थोरै सेल सिग्नल दियो, सरी यहाँ अलिकति दिएर सेल सिग्नल दिएकै छ, यो रेड त भएको छ। तर आरएसआई हेर्नु त यदि माथि माथि नै सस्टेन भएको कति भइसक्यो, यहाँबाट लगभग भनौँ न 12 जनवरी एक महिना भइसक्यो, यो आरएसआई 50भन्दा माथि नै छ हाइड्रो पावर। र यता तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै अल क्यान्डल अहिलेसम्म सस्टेन भइरहेका छन्। त्यसले गर्दा हाइड्रो चाहिँ त्यति खसिहाल्दैन। तपाईँहरूले चाहिँ अलिक सेलेक्टिभ स्टकमा काम गर्नु हो भने चाहिँ कमाइदिने चाहिँ ट्रेडिङ पनि इन्भेस्टमेन्ट पनि हाइड्रो नै हो। अझ इन्भेस्टमेन्टभन्दा ट्रेडिङको लागि त हाइड्रो नै एकदमै राम्रो हो भनेर चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भन्न सक्छु।
त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिले अलिकति डाउन ट्रेन्डै चलिरहेछ। छन चाहिँ यहाँ हेर्नुभयो भने आजको दिनमा एक खालको इन्भर्टेड ह्यामर टाइप क्यान्डल बन्यो, तल झरेको ठाउँमा यसरी बनेपछि इन्भर्टेड ह्यामर हुन्छ, यसले भोलि बढाएर लान सक्ला त भन्ने एउटा आशा चाहिँ गर्न सकिन्छ। तर पनि यता एमएसिडी, सरी आरएसआई, एमएसिडी यिनीहरू चाहिँ त्यति पोजिटिभ अवस्थामा चाहिँ छैन। त्यसले गर्दा थोरै वाच गर्दै मात्रै अगाडि बढ्नुपर्ने जस्तो देखियो। ब्याङ्किङ, आज ब्याङ्किङमा अलिकति कुन कुन स्टकहरू यसरी राम्ररी चले, किनभने यो त ठुल्ठुला स्टक चल्नलाई त हो। ब्याङ्किङमा 11वटा स्टक होइन त, सबभन्दा बढी बढेको एचबिएल। यो एचबिएल चाहिँ धेरै घटेको कारणले बढेको होला, यसमा कुनै त्यस्तो गुड न्युज केही हुन्छ जस्तो लाग्दैन। पिसिबिएल त राम्रो, यसको रिजल्ट पनि एकदमै राम्रो आएको छ, जिबिआई पनि राम्रो हो। केबिएल त अब कम्पनी सबभन्दा नराम्रो भए पनि यो क्वार्टरमा एकदमै राम्रो रिजल्ट छ। सानीमा सदाबहार नै हो, ठिकै छ, राम्रा कम्पनीहरू नै अगाडि रहेछन्। त्यही आधारमा हामी ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ त अब इन्भेस्टमेन्टको हिसाबले त्यस्तो डराउनु पर्ने त केही पनि छैन होइन। ब्याङ्किङको पनि सिचुएसन त अलिकति भनौँ न टेक्निकल्ली त त्यति राम्रो साउन्ड सिचुएसन छैन। यहाँ हेर्नु भने यहाँदेखि सेल सिग्नल दिएको हो, अब यहाँ आएर अलिकति लाइट चाहिँ सुरु भएको छ र आरएसआई पनि तपाईँले हेर्नु भने 41बाट माथितिर फर्किन थाल्यो। यो एउटा आजको candle inverted hammer type candle छ। अब यत्रो तल झरिसकेपछि र यो खालको क्यान्डल बनाउने अनि हिजोभन्दा बढेको हो नि त, यो त सुरु यहाँ माथि भएर तल आउँदा रेड भएको, तर हिजोभन्दा माथि क्लोज भएको छ। त्यो हेर्दा किनकि यहाँ त ह्यामर क्यान्डल थियो नि त हिजोको ह्यामर क्यान्डलले आज अलिकति यो जस्तो क्यान्डलको निर्माण गर्न सपोर्ट गर्यो र भोलि यहाँबाट बढेर जाने सम्भावना पनि ब्याङ्किङमा चाहिँ छ। अलिकति चाहिँ फन्डामेन्टली अझ मोर राम्रा भएकालाई चाहिँ ध्यान दिनुभयो भने तपाईँलाई यसले अगाडि बढाउला जस्तो मलाई चाहिँ लाग्यो। अब इन्भेस्टमेन्ट हेरौँ, अनि त्यसपछि तपाईँले नियमित इन्भेस्टमेन्टमा ठिक छ, इन्भेस्टमेन्टको पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड सँगसँगै क्यान्डल छ, आज छोएर फर्केको हो, तलतिर आउन खोजिरहेको छैन। बरु आरएसआई चाहिँ अब 48तिर मात्रै छ, 50तिर जान्छ कि भनेर हेरौँ। अलिकति होसियार चाहिँ हुनुपर्ने छ, तर यो अब तलतिर झर्न थाल्यो भने चाहिँ बिग्रियो, यहाँबाट माथितिर जान थाल्यो आरएसआई पनि र अर्को क्यान्डल पनि भोलि यताबाट बनेर माथि गयो भने चाहिँ यसमा पनि मैले चाहिँ इन्भेस्टमेन्टमा पनि राम्रो कुरा चाहिँ देखेँ। अब हामीले के हेर्ने त, अब यति नै हो। माइक्रो फाइनेन्स एकपल्ट हेरौँ, सधैँ हेर्ने भन्नुभएको। माइक्रो फाइनेन्समा चाहिँ अब ट्रेडर इन्भेस्टर सबैको आँखा जान्छ नै जान्छ। अब यो ठिकै छ, यो अहिले घट्दो नै छ होइन, सेल सिग्नल कन्टिन्यू छ, भोल्युम पनि हेर्नु हो भने अलिकति घटेकै अवस्था छ। आजको क्यान्डल चाहिँ अब नेप्सेको जस्तै क्यान्डल बनेको छ, त्यसले गर्दाखेरि अब मोर पोजिटिभ नै भन्छु म, किनभने हिजोभन्दा माथिल्लो बिन्दु पनि धेरै माथिसम्म पुग्यो र लोवर बिन्दु पनि हिजोको लोवरभन्दा तल आउन सकेन, नेप्से जस्तै छ। त्यसले गर्दा यो चाहिँ घट्नभन्दा बढ्न जोड गर्ने जस्तो चाहिँ मैले देखेँ। अब तपाईँले हेर्नै पर्छ भनेका कुनै स्टक छुट्यो भने पनि भोलि हेरौँला। आज अलिकति मलाई त्यति धेरै भिडियो बनाउन सक्ने अवस्था छैन, तर तपाईँले भनेको एक दुईवटा चाहिँ इन्डिभिजुअल स्टक हेरौँ। तपाईँले भनेको रिडीमा अझै केही गर्न सकिन्छ भन्नुभएको छ, त्यसलाई पनि हेरिहालौँ। हुन चाहिँ अब रिडी यहीँदेखि बढेको, यस्तो मजाले बढेको छ होइन। अब यसले अल टाइम हाई त ब्रेकआउट गरेर गइसक्यो नजिकैको चाहिँ होइन, अब यिनीहरूलाई गइसक्यो। अब धेरै पुरानो अब 22तिरको 4 वर्ष अघिकोलाई चाहिँ यसले के गर्छ, किन यसरी बढ्दैछ। तर अब तपाईँले टेक्निकल्ली हेर्नु हो भने चाहिँ यहाँ खासै हायर प्राइस रिजेक्सन छैन र यहाँ मिल्दै मिल्दै एक दिन घट्दै बढ्दै गरेर पनि गयो, हिजो यत्रो घटेर पनि आज यत्रो बढ्यो। त्यसले गर्दा यसमा बेच्ने चाहिँ बेला देखिनँ मैले, अलिकति हेर्नु नै होला किन हतार गर्नु परेको होला। तर किन्दाखेरि चाहिँ अब तपाईँलाई अर्को हप्तासम्म यो सस्टेन हुन्छ कि हुँदैन भनेर डर लाग्यो। मैले हो भने चाहिँ अब चाहिँ किन्न चाहिँ किन्ने थिइनँ भनेर मैले चाहिँ विचार गरेँ। र अर्को एकेजेसिएलले चाहिँ झुक्क्यायो भन्नुभएको रहेछ, हामी सबैलाई झुक्क्याएकै हो, किनभने मैले तपाईँलाई भनेकै थिएँ यो एकदमै धेरै बढिसक्यो, यहीँ हुँदा होला हेरेको मैले, एकदमै धेरै बढिसक्यो, अब चाहिँ रिस्क हुनसक्छ भनेर थिएँ। अब खासै यहाँभन्दा धेरै बढेको त छैन, तर धेरै घटेको पनि छैन, आज त बरु बढेछ। अब एकदमै सुपर हाईमा पुगेको छ, अब यो प्लेयरहरूले चलाएकै हुन् स्टकलाई होइन, अनि यति धेरै पुग्नु भनेको अब टेक्निकल्ली त बाहिरी छ, तर हेर्नु त यसले सेल सिग्नल दिनलाई लाइट रिस्की छ, अनि यता आरएसआई पनि 90भन्दा माथि छ। त्यसले गर्दाखेरि यो जतिखेर पनि घट्न सक्ने भएकोले गर्दा मैले हो भने चाहिँ किन्ने थिइनँ। धेरै कुरा चाहिँ मैले पनि भन्न मिल्दैन, किनभने के कारणले बढिरहेको छ भन्ने कुरा पत्ता लगाउनै गाह्रो भयो नि त। अर्को तपाईँहरूले सोधेको पिएचसिएल, पिएचसिएल मैले धेरै दिनदेखि किनेको छु भन्नुभएको जस्तो लागिरहेको थियो, के गर्ने भन्नुभएको छ। पिएचसिएल अलिकति बढ्दैछ हो, यस्तो राम्रो छ। हेर्नु त, यहाँदेखि बाई सिग्नल दिएको, यो कन्टिन्यू सेल सिग्नल दिएको छैन। यहाँ सेल सिग्नल दिन खोजेको पनि फेरि यस्तो डार्क भएर बाईमा कन्भर्ट भयो भने आरएसआई पनि तल आएको, आरएसआई 61मा पुगिसक्यो होइन। त्यसपछि तपाईँ यहाँ हेर्नुहुन्छ भने अलिकति नजिकै रेसिस्टेन्सको कुरा गर्नु छ भने 309 भन्दा माथि नै यो पुग्छ। आजको क्यान्डल पनि एकदमै राम्रो बनेको छ। त्यसले गर्दाखेरि तपाईँले अब यतातिर किन्नुभएको छ थोरै नाफाको लागि हो भने त 309 10तिर एकपल्ट बेच्न हेर्दा हुन्छ होइन। कुन तरिकाले बढ्दै जान्छ त्यहाँबाट घट्न थाल्यो भने बेच्दा हुन्छ, नत्र पनि अलिकति ठिकै स्ट्रेन्थमा अझै यसलाई चाहिँ योलाई चाहिँ ब्रेकआउट गरेर जाने जस्तो भयो 309 10लाई भनौँ न, खासमा 10लाई ब्रेकआउट गरेर जाने जस्तो देखियो स्ट्रेन्थ भने चाहिँ 50% बेचेर 50%लाई वाच गर्न सकिन्छ। अनि अलिकति माथितिर बेच्ने होइन, माथि जान खोजेर पनि तल फर्क्यो भने चाहिँ बरु सबै बेच्न चाहिँ सकिन्छ। तर अहिले चाहिँ मेरो विचारमा बेच्न हतार छैन। र जुन खालको यसको यो एकुमुलेसन छ नि, यो जस्तो यहाँ त प्रमोटर लकिन खुलेपछिको भोल्युम हो नि त, र यहाँ अलिकति एकुमुलेसन भइसकेको, यहाँ अलिकति ठुलै किनेको नि त यो प्राइसमा हेर्नु त, त्यसले गर्दाखेरि यो यहाँ छ मान्छेहरू प्लेयरहरू पनि छन्, तपाईँले सुनेको पनि ठिकै हो जस्तो देखिन्छ। त्यो हो भने चाहिँ अलिकति माथि नै तपाईँले बेच्न सक्नुहुन्छ, 350 भन्दा माथि नै बेच्न सक्ने चान्स चाहिँ छ। तर अलिकति केयरफुल हुनु होला। एकेजेसिएल अथवा रिडी जस्तै यसमा चाहिँ मान्छेहरू बिस्तारै गएका त पक्कै छन् जस्तो देखियो र बिस्तारै एकैचोटि चमक ल्याउन सक्ने सम्भावना चाहिँ मैले देखेँ। ल आजलाई यति नै गरौँ। र म हराएको कुरा तपाईँ धेरैजनाले त थाहा पाइसक्नुभयो। मलाई चाहिँ यो एउटा भाइरल ज्वरोले एक हप्तादेखि सुतेको हो र बल्ल आज मैले पहिलो सामान्य भिडियो बनाइराखेको छु। हिजोदेखि अलिअलि फोन पनि मैले उठाइरहेको थिएँ र ठिक भइहालिन्छ, किनभने लगेर मुन्ना भाइ भन्ने छ, लागिरहनुपर्छ। तपाईँलाई फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने हाम्रो कुराकानी भइ नै रहनेछ। मेरोमा भिडियो बनाउन थुप्रै पेन्डिङमा छन्, झन् साह्रो मेरो यो हप्ता 10 दिनको यो समस्याले गर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ अझ ढिलो हुने भए त्यसलाई क्षमा प्रार्थी छु भन्न चाहेँ। तपाईँलाई धेरै धेरै धन्यवाद।